भएको छ, डर मर्दो छ, शुभकामना दिउँ कि नदिउँ, फेरि पेनाल्टी गोल खेल्नै डराउने हो कि अप्ठ्यारो छ। तर मैले शुभकामना दिन्छु। किन दिन्छु भने तपाईँहरूले आज दिनभरि भएको चर्चा जस्तो हो जस्तो मलाई लाग्दैन। किन शुभकामना विस गर्ने कुराले खेलाडीहरूलाई हौसला नै बढ्छ जस्तो लाग्छ मलाई। दबाब भन्नाले त्यो दबाब त्यस्तो हुँदैन जो खेल्नै नसक्ने हुन्न, अझै त्यसले त इम्पावर गर्छ जस्तो लाग्छ मलाई। तर युद्धको नियम के हो भने पराजय भएपछि पराजयपछि चाहिँ को भागदौड खतरनाक हुन्छ कि, त्यो वारको रुल्स नै हो त्यो। त्यसकारण लिडरहरूले जहिले पनि प्रतिकूल परिणाम आइसके पछाडि सम्हाल्ने सम्हालिने कुरामा ध्यान दिनुपर्छ। र गेम पनि अ काइन्ड अफ वार, यो पनि एक खालको युद्ध नै हो। त्यस कारणले गर्दा तपाईँहरूसँग दह्रो क्षमता हुनुपर्छ। जित्दाखेरिको अवस्थामा सम्हालिने र हार्दाखेरिको अवस्थामा पनि सम्हालिने, दुईटा कुरामा खेलाडीहरू मनको मानसिकता र चाहिँ तपाईँसँग त्यो खालको मुटु पनि हुनुपर्छ। अदरवाइज तपाईँ खेलाडी हुन सक्दैन। फाइटिङ स्पिरिट हुनुपर्छ। होइन, त्यस कारणले गर्दा अहिले नेसनल टिम हामीले अपराजित हुँदाहुँदै पनि टेक्निकल्ली हामी छनौट हुन सकेनौँ। यसलाई यति मात्रै भन्न सकिन्छ, हारेको भन्न सकिँदैन। हामीले कोहीसँग हारेनौँ, तर टेक्निकल्ली एक खालको टस भनौँ न, पेनाल्टी त टसै जस्तो त हो, त्यसबाट हामी चाहिँ क्वालिफाई हुन सकेनौँ, त्यति हो होइन। अब तर त्यो भइसके पछाडि जुन एउटा चाहिँ अहिले नेगेटिभ होइन डिबेटहरू सामाजिक सञ्जालमा आइरहेको छ, त्यो त अरू कसैको दोष त होइन, फेरि हाम्रै दोष हो। जसरी पनि एन्फा भन्ने त रहेछ होइन, घुमाइफिराइ एन्फा। अनि एन्फा भनेपछि अरूले बुझ्ने कि यसो अध्यक्षलाई देख्ने, अध्यक्षले टाउको देख्ने हो, अनि अहिले त धेरै अलि महासचिवको देख्ने होइन, केही न अपराधै गरे जस्तो। प्रोफेसनल भनेर पुरै प्रो लाइसेन्स भनेको अब खोइ के भन्नु, त्यो पनि गाह्रो छ। आइस भएन, कहिलेकाहीँ पानी भनेर ठाउँमा नहुन सक्छ। त्यो इन्टरनल म्यानेजमेन्टमा कहिलेकाहीँ त्यो सामान्य कुराहरू सामान्य चर्चामा ल्याइरहनु कुरा जस्तो त लाग्दैन होइन। अब पत्रकार दुईजना बहिनीहरू अहिले जाँदै हुनुहुन्छ, तपाईँहरू मिडिया हाउसको मान्छे चाहिँ होइन है, तपाईँहरू एन्फाको हो कि होइन। तर मिडिया हाउसको प्रतिको चाहिँ भने जस्तो होइन के हो, यो त डरमर्दो भयो क्या। अब टिम बनाएर लगाएर पठाएको छ नि त अहिले होइन, टिमको त इन्टरनल त कति कुरा हुन्छ, कति मिल्दैन, के हुन्छ, त्यसलाई म्यानेज गर्नु पऱ्यो, त्यो कोप गर्नु पऱ्यो होला नि त। कहिलेकाहीँ हेड कोचले बल बोकिदिनुपर्छ होला, कहिलेकाहीँ एउटा टी सर्ट कुनै नानीको सुत्छ भने अलिक म्यानेजरले गरिदिनुपर्छ होला, त्यो त टिम हो नि त। त्यस्तो कुरा चाहिँ बाहिर बोल्ने, उस्तै ल्याउने, उस्तै होइन। त्यसैले अब यो जे भइरहेको छ यसबाट हामी फेरि सिक्ने हो, हामी सबैले सिक्दै जाने हो। त्यस कारणले गर्दाखेरि हामीले यस्तो चिजहरूबाट सिक्नुपर्छ। यो फुटबल हो, खेल हो, जित्नको लागि जाने हो, सबैले जित्छ। त्यसो भए हामीसँग 8 गोल खाने झुन्डेर मर्नु पर्दैन, त्यस्तो त हुँदैन, किनभने फुटबल हो, हार्ने जित्ने त हुन्छ त। त्यस कारणले गर्दा तपाईँ बहिनीहरू अन्डर 20को हुनुहुन्छ, तपाईँहरू सिनियर दिदीहरू जतिको अझै पनि तपाईँहरूले चाहिँ कतिपय सन्दर्भमा त्यो बियरिङ पावर भनौँ न गाह्रो हुन्छ, तर तपाईँहरूले अब प्र्याक्टिस गर्दै लानुपर्छ। त्यस कारण म खेलाडीहरूलाई कतिपय भन्छु, धेरै मिडियामा इन्टरटेन नगर्नु होइन, किनभने तपाईँहरूसँग त्यो प्र्याक्टिस हुँदैन कि होइन। अब हामीलाई त आएको आएकै होइन, बानी भइसक्यो होइन, ठिकै छ, तर तपाईँहरूलाई गाह्रो हुन्छ, किनभने तपाईँहरूलाई त्यो लाइन पनि होइन होइन, खेलाडीहरू आफ्नो खेल्नेतिर झुन्नुहुन्छ नि त।
त्यस कारणले गर्दाखेरि अब यो चिजहरू छ। तर आज दिनभरि तपाईँहरूले पनि कतिपयले सामाजिक सञ्जाल हेर्नुभयो होला खेलाडीहरूलाई भनेर, खास गरी त्यसले तपाईँलाई कहीँ न कहीँ डिस्ट्र्याक्ट गरेको पनि हुनसक्छ। त्यस कारणले मैले यो प्रसङ्ग भनिराखेको छु कि तपाईँहरू त्यस्तो कुरामा डिस्ट्र्याक्ट नहुनुहोस्, किनभने तपाईँहरू आफ्नो कुरामा आफ्नो गेममा फोकस हुने, कोचहरूले पनि तपाईँहरूबाट त्यो अब लामो समय तपाईँहरूले जिम्मेवारी लिइरहेको भयो, यहाँ गुरुङ हुनुहुन्छ, सबै तपाईँहरूले त्यो अहिलेसम्म गर्नुभएको छैन। प्रोफेसनल्ली हाम्रो इन्टरनल कुरा त इन्टरनल हुन्छ भन्ने लाग्छ। कमी कमजोरीहरू हुनसक्छ, देखिन सक्छ, त्यसलाई सुधार्नुपर्छ। सबैमा हुन्छ, केमा हुँदैन, पर्फेक्ट त के कुरा हुन्छ र, संसारमा केही पनि कुरा पर्फेक्ट छैन। त्यस कारणले गर्दाखेरि यो साफ गेममा हामीलाई अहिले पनि तपाईँलाई भन्छु, हामीले अमिलो पाठ सिकेका छौँ। कहाँबाट भन्दा हामीले भुटानसँग फ्रेन्डली म्याच खेलेको थियौँ, होइन, हामीले ड्र खेल्यौँ, होइन। भुटान राम्रो टिम बन्दै गएको छ। मैले भुटान राष्ट्रलाई त्यो टिमलाई डोमिनेट नराम्रो भन्नु खोजेको चाहिँ होइन, तर भुटानले पनि राम्रो गरिराखेको छ। अहिले सिङ्गापुरलाई नै बिट गरेका कति मैले देखिरहेको छु भने पछाडि, तर त्यो ड्रबाट हामीले राम्रो लेसन भयो र कोच त्यही टिम हुनुहुन्छ र तपाईँहरूले पनि त्यो अनुसारको रिभाइज गर्नुभयो होला आफूलाई, आफ्नो ट्रेनिङ सेसनलाई पनि, आफ्नो स्ट्राटेजीलाई पनि, र त्योबाट सिकेर अहिले तपाईँहरूले राम्रो टिम चाहिँ बनाउनु भएको छ। र तपाईँहरूले परिणाम दिने गरी, साफमा परिणाम दिने गरी नै तपाईँहरूको तयारी पनि पुग्यो जस्तो मलाई लाग्छ। र बहिनीहरूको पनि अहिले यसो हेर्दाखेरि मैले राम्रै रिपोर्टहरू पाइराखेको छु र तपाईँहरूले राम्रो गर्नुपर्छ, मेहनत गरेर खेल्नुपर्छ, तपाईँहरूले गर्नु नै हुन्छ भन्ने विश्वास पनि छ। र अब यो लिगहरू पनि अब सुरु हुन लागेको छ। तपाईँहरू धेरै त अब लिगमा पनि सहभागी हुने कुराहरू छँदैछ र महिला फुटबलको सम्भावना अब यो 2027को सम्भावना त अब रोकियो। अब हाम्रो अर्को डेस्टिनेसन हामीले 31 भनेका छौँ। तपाईँहरू 31को चाहिँ सिनियर दिदीहरू पनि हुनुहुन्छ, त्यसपछिको तपाईँहरू हो। अब 31को तपाईँहरू सम्भावना बोकेको खेलाडीहरू हो र त्यो मिसनमा तपाईँहरू सँगसँगै अब अगाडि जाने हो। त्यस कारणले गर्दाखेरि तपाईँले अबदेखि उता 2031मा नेपाललाई वर्ल्ड कप कसरी खेलाउने, त्यसमा मेरो योगदान कति हुनसक्छ, मैले त्यसमा कसरी कन्ट्रिब्युसन गर्न सक्छु भन्ने हिसाबले पनि मेहनत गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र अब हामी त्यही रूपमा महिला फुटबलको रोडम्याप त्यही अनुरूप अगाडि बढाउनेछौँ। त्यसको निम्ति हामीले चाहिँ डोमेस्टिक लिगहरूलाई, कम्पिटिसनहरूलाई अझ व्यवस्थित, अझ राम्रो बनाउँदै अगाडि लानेछौँ। हिजो हाम्रो महिला लिगको संरचनै नभएको बेला अहिले हामीले संरचना बनाएका छौँ।